So guys, good morning, welcome back to my new video, new vlog and new डेको साथमा फेरि पनि म तपाईँहरूबाट उपस्थित भइसकेको छु। अनि तपाईँहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ भन्ने साथमा अनि म पनि सन्चै आरामै छु भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ शनिबार, आज चाहिँ म कहाँ जाँदैछु तपाईँहरू फुल भिडियो हेर्नु नि थाहा हुनुहुन्छ होला साथीहरू। आज म कहाँ जाँदैछु भनेर तपाईँहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नकटाइ हेरिदिनु होला। अनि थाहा पाउनु न, आइज न त, आइज न, अनि थाहा पाउनु न हुनेछ साथीहरू। अनि आज चाहिँ बहिनी अनि म घाँस काट्नलाई, सरी सरी, तपाईँहरूले थाहा पाउनु हुने रहेछ भने चाहिँ कस्तो भनिहालेँ। अनि हामी चाहिँ घाँस काट्ने हिँडेको, घाँस काट्न सँगसँगै हामी अर्को पनि छ, तपाईँहरूले फुल भिडियो हेर्नु न, तपाईँले थाहा पाउनुहुन्छ साथीहरू। अनि आज चाहिँ शनिबारकै म अरू बेला भ्लग बनाउन भ्याउँदिनँ नि त, मेरो पनि चाहिँ भ्लगमा लुकेर बसिरहेको छ कि अब यता बस्नु गर्नु पऱ्यो नि त। अनि अरू बेला चाहिँ अब जानु पाइँदैन, गयो स्कुल नगयो स्कुल, गयो घर, गयो स्कुल, गयो घर, स्कुल नि त। अनि आज चाहिँ शनिबार पारेर ट्याक्क हामीले चाहिँ 2-3 दिनदेखि चाहिँ हामी दुईजनाले प्लान बनाएर आएको थियौँ कि साथीहरू, यस्तो यस्तो गर्ने भनेर। आज त झन्डै त्यो प्लान त झन्डै छिटी गएको कि साथीहरू। तर मैले नि जहिले नि प्लान अगाडि बनायो भने कहिले त सक्सेस हुँदैन क्या। अनि आज पनि त्यस्तै भइरहेको थियो, तर कसरी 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 हामी आइहाल्यौँ। अनि त्यसपछि अब चाहिँ हामी कहाँ जाँदैछौँ साथीहरू, फुल भिडियो हेर्नु ल। अनि मेरो भाइ पनि आएको छ, भाइलाई चाहिँ हामीले पसल पठाएको छौँ साथीहरू। अब त्यो चाहिँ कतिखेर आउँछ क्या, पुरा एक्साइटेड थियो नि त्यो पनि। अनि हामी दुईजना मात्रै जाने भनेको, म पनि जानु पर्नु मन लागेको थियो भनिरहेको थियो कि, पुरै नेवार बारे कस्तो माया लाग्दो अरे। अनि त्यसलाई पनि लिएर हिँडेको। अनि त्यसलाई हामीले पसल पठाएको छौँ क्या साथीहरू। त्यसले चाहिँ के के लिएर आउँछ होला। अनि त्यही भएर आइसक्यो मेरो भाइ चाहिँ त्यहाँ कल आएर पसलबाट के लिएर आएको छैन, म सोध्छु ल अहिले साथीहरू। अनि हामी चाहिँ अब हाम्रो आज प्लान छ क्या, अब घाँस काट्न सँगसँगै के के गर्छौँ तपाईँहरूले हेर्दै जानु न भ्लग। अनि हेर्न सक्नुहुन्छ के लिएर आएको भाइ, के लिएर आएको?
यो बिस्कुट चाचा अनि चोको।
चोको पनि छ। अनि आज हामी कहाँ हिँडेको अरे?
घाँस काट्न।
घाँस काट्न। ट्याक्क लाएर साथीहरू हामी चाहिँ घाँस काट्न हिँडिसकेका छौँ। अनि कस्तो जुम भयो जस्तो लाग्यो त हौ। अनि ट्याक्क लाएर हामी चाहिँ घाँस काट्न हिँडिसकेको छौँ। लु अरू नबोक्छु,
एउटा खाऊँ के?
हेर्न सक्नुहुन्छ, अहिले नखाने, चाटा छ नि।
एउटा खाऊँ, तिनवटा अनि पुग्छ।
होइन होइन होइन, भरे खाने एकैचोटि। हाम्रो प्लान के छ भने तँलाई थाहा छैन? बोक्नु, म परबाट बोक्छु।
ताली त मै बनाएर खाने।
हाम्रो प्लान चाहिँ यहाँ दुईवटा, एउटा बहिनी, एउटा चाहिँ मेरो छोरो छन् यता।
छोरो।
अनि हामी चाहिँ हिँडिसकेको छौँ साथीहरू। अनि यहाँनिर हाम्रो सामानहरू छ ल। यो चाहिँ मेरो ज्याकेट हो कि।
ढुक ढुक ढुक
ल एकछिन बोक्न, यसले सक्दैन, हामी पाल पाल बोक्नुहोस्। तर त्यहाँ गरम पो छ त नि। हाम्रो धेरै सामान छ कि साथीहरू आज। अनि त्यही भएर हामी चाहिँ साथीहरू शनिबार हो नि त, कति घर बस्नु होइन, यसो दिमाग फ्रेस बनाऊँ न भनेर आज हिँडेको क्या। निकै टाढै पो हिँडेको छ नि त हामी चाहिँ। अस्ति मर्नु भनेको नि। अनि त्यसपछि
नाची भन्थ्यो मलाई।
अनि त्यसपछि साथीहरू कति घर बस्नु भनेर यसो दिमाग फ्रेस बनाऊँ भनेर आज हामी चाहिँ घरबाट 2 घन्टा 1 घन्टा आधी लाग्ने ठाउँमा चाहिँ हिँडिसकेको छौँ।
यहाँ होइन, उता होइन।
उ त्यो घरदेखि उता जानुपर्छ क्या।
घरमै जाने?
अँ, त्यो घरमै जाने।
त्यो घरबाट उता होइन?
सो साथीहरू अब हामी चाहिँ चिसो ठाउँमा आइपुग्यौँ कि। अब चाहिँ लेखेँ जस्तो भयो। शीत अझै मरेको छैन साथीहरू, चिसै चढेको।
कति धेरै शीतो।
चिसो नै चिसो रहेछ साथीहरू। तर मलाई चिसोमै आउनु मन लागेको थियो क्या आज चाहिँ।
आज चाहिँ किन हौ गर्मी भएर?
कस्तो है, मलाई लास्टै आउनु मन लागेको आज। जस्तो भए पनि मेरो प्लान चौपट हुन दिन्न नै भनेर आज म चाहिँ आएको। ओए हामीले होइन साथीहरू होइन, तपाईँ सिस्नु सिस्नु
खोइ यहाँ स्याउ थियो त।
के देखाउनु लाग्थ्यो साथीहरू मैले है, यसलाई सिस्नु बोलिदिइहालेँ कि फेरि।
स्याउ त फल्नै छोडेको।
साथीहरू होइन, तपाईँहरूले चाहिँ नि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। के भन्छ उनीहरू खेलेर ऊ यस्तो यसको बोट चिन्नुहुन्छ होला होइन? यी यस्तो कि यी यस्तो बोटहरू नि त यस्तो हो, यी यस्तो यस्तो नि यो खान मिल्दो रहेछ कि। खोइ यसलाई चाहिँ के भन्छ नि होइन, हामी पहिला आइज होइन एकछिन पोल्छ। अनि पहिला हामी होइन यो उयो बहिनी र म नै क्या कति आउँथ्यौँ नि त साथीहरू यतातिर घाँस काट्न, कति भन्दा पनि प्रायः डेली आइरहेको थियौँ
सानो सानो अनि रातो रातो दाना हुन्थ्यो
हामी दिउँसो आउँथ्यौँ कि पहिला होइन, बिहान होइन दिउँसो आउँथ्यौँ क्या। अब अहिले त अब 4 बजीसम्म क्लास हुन्छ नि त। पहिला चाहिँ के थियो हौ?
रातो रातो दाना।
होइन अँ।
भुइँस्याउ हो कि भुइँस्याउ?
यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, बाह्र पनि देखिन्छ कि, बाह्र देखिन्छ। उयो ताम्ली छ साथीहरू यता चाहिँ।
अनि यो सिधा उयो माथि चाहिँ बारा होला।
बाराको हस्पिटल देखाइदिनु न। बाराको हस्पिटल।
अनि त्यसपछि के अरे?
अनि
अनि त्यसपछि बारा पनि रहेछ। एकछिन साथीहरू, मैले भेट्छु तपाईँहरूसँग। साथीहरू, मैले चाहिँ यहाँ कस्तो दामी आएको एउटा सुन, त्यो एउटा यो सो फोटो खिचेको कि एउटा दुइटाको लागि खिचेको बहिनीको लागि। किनभने नि साथीहरू, म चाहिँ होइन भ्लग चाहिँ युट्युबमा हाल्छु होइन, तर मेरो भ्युज अब होइन, मेरो जति पनि साथीहरूले मेरो भिडियो मन पराइरहनु भएको छ, हेर्नु भएको छ, मलाई धेरै माया अनि धेरै सम्झना, अनि अझै भन्दा धेरै सेयर गरिदिनु होला होइन। अनि साथीहरूलाई, आफ्नो साथीहरूलाई सेयर गरेर अझै गरिदिनु होला साथीहरू भन्न चाहन्छु होइन। अनि मैले चाहिँ यो भिडियो चाहिँ होइन, अब मैले युट्युबमा मेरो एउटा रहर छ होइन, भ्लग बनाउँछु भन्ने चाहिँ, तर अब मेरो अहिले त खासै राम्रो क्यामेरा, खासै राम्रो भन्दा पनि क्यामेरा राम्रो यता माथिबाट भाइ
यताबाट छ अनि।
त्यो होइन, त्यो त तलको बाटो। अनि त्यसपछि अनि त्यति राम्रो उनी क्वालिटी घट्छ क्या हालेपछि, किनभने मेरो फोन त्यति राम्रो छैन नि त होइन। अनि तर पनि मैले चाहिँ भिडियो हाल्छु, तर सिस्नु छ यहाँ त। अनि त्यसपछि पछिको लागि मेमोरी होस् होइन, अब मेरो पछि मोबाइल बिग्रिएला होइन, अब हुन्छ नि। लान त यहाँ त बाटो हेरेर रहेछ साथीहरू, साँच्ची पो रहेछ त। पहिला बाटो थियो हौ, छ्या, पहिलाको बाटो त सब कहाँबाट झर्ने अर्न छ छ यहाँबाट बाटो आइज साथीहरू। यस्तो हो नि, सिस्नु नागेर आएको नि, म नागेर आएको। म परबाट डोको बोक्छु कि त यहाँबाट बोक्ला, म उता पुगेपछि बोक्छु। अनि त्यसपछि साथीहरू होइन, नागो मान्छे त भइहाल्छ।
के त पासवर्ड गर्नुहुन्छ?
हुन्छ। अनि त्यसपछि होइन साथीहरू, पछिको लागि चाहिँ मेमोरी होस् होइन, अब पछि अब आफूले होइन आफ्नो मनमा नभए पनि अब आफूले सर्च गरेर हेर्दाखेरि चाहिँ आमा म त पहिला यस्तो पो रहेछ है, यस्तो पो गर्दो रहेछ है म। ल साथीहरू, दुईजनाको मृत्यु होला जस्तो छ त हौ यहाँ त।
मैले भनेको तिमीहरू यो बाटो हो भन्ने, यो बाटो भन्ने तिमीहरूले टेरेर
यस्तै हो के
यस्तै हुन्छ के
होइन होइन साथी, बिस्तारै बिस्तारै हिँड्नुपर्छ,
बिस्तारै बिस्तारै।
आइज
ला सिन्नुलाई कति पर्यो।
बिस्तारै बिस्तारै बिस्तारै। अनि त्यसपछि म के भन्दै थिएँ साथीहरू, म भन्नै पाएन ल, एक 5 मिनट जति भइसक्यो होला। अनि त्यसपछि सुर्ती पनि रहेछ साथीहरू यहाँ त, सुर्ती हो कि यो चाहिँ।
यो होइन सुर्ती।
अनि पछिको लागि मेमोरी होस् होइन, अनि सर्च गरेर हेर्दा आमा म त पहिला यस्तो पो रहेको थिएँ, यस्तो पो गरेको रहेछु, यस्तो मेरोमा भन्ने होस् क्या। अनि त्यही भएर म टिकटकमा हाल्छु भिडियो, युट्युबमा हाल्छु, मेरो फेसबुक चाहिँ छैन साथीहरू। अब म 12को इक्जाम दिएपछि खोल्छु, मेरो वैशाखमा 12 इक्जाम हुन्छ, त्यसपछि म खोल्छु साथीहरू फेसबुक चाहिँ। अनि अहिले चाहिँ अब यो के अरे
लास्टै चिप्लो छ त नि।
हेर्न सक्नुहुन्छ यहाँ साग पनि रहेछ साथीहरू,
खै आ
तर अर्काको साग चलाइदिनु हुँदैन हामी। अनि त्यसपछि आज हिँड्न जान्दिनँ भनेको।
हेर्न आज
अनि साथीहरू त्योहरू म युट्युब अनि टिकटक मेरो भ्यू जाओस् या नजाओस् क्या होइन, तर म चाहिँ मेरो पछिको लागि मेमोरी होस् होइन भनेर चाहिँ खासमा म हाल्छु। यस्तो घाँस कस्तो, यस्तो घाँस मलाई कस्तो मनपर्छ नि साथीहरू। लाली गुराँस फुल्दैछ। म त साथी लाली गुराँस भनेर पनि आएको हो नि त साथी, लाली गुराँस रहेछ। छ्या, म त लाली गुराँस छ्या यस्तो पाइँदैन।
लालीगुराँस परतिर छ क्या लाली
लाली गुराँस फुल्ने बेला भएको छैन साथीहरू होइन। अस्ति नै हाम्रो
पुलिस
खाएको देखिनु
क्लासमा त साथीहरूले लाली गुराँस लिएर आएको थियो नि त, अनि त्यही भएर पनि त छ्या पाइँदैन। लाली गुराँसको बोट मात्रै पो छ, पाइँदैन।
लाली गुराँस के लागि यति धेरै हामी
लाली गुराँस छ्या म त पाइँदैन यस्तो त। म त कस्तो लाली गुराँस रातै भएर होला भनेर म त पुरै पो मक्कै परेर आइरहेको छु त साथीहरू।
लाली गुराँस अहिले फुल्ने बेला होइन नि त, खाएको देखिन्न।
अनि मेरो साथीहरूले अस्ति कहाँबाट लिएको त लाली
घर अब के भन्छ अगाडि रोपेकोहरू हुन्छ नि त,
हेर्नु साथीहरू, यस्तो आनन्द आउँछ यार यो जङ्गलमा त नि। मेरो एक बेलाको मेरो होइन के, मेरो एक बेलाको यहाँ मेरो मेमोरी छ नि, तर त्यति बेला मैले युट्युब खोलेको थिइनँ, त्यही भएर म नत्र म त्यति बेला भिडियो हाल्थेन।
आनन्द आउँछ। बाघ बसेछ भने आनन्द आउँछ एकदम।
मेरो एक बेलाको मेमोरी छ नि साथीहरू याद गर्ने, म यो जङ्गलमा आउँथेँ, म भन्दा पनि तरमा आउँथेँ होइन। त्यति बेला चाहिँ मलाई एकान्तमा मात्र बस्नु मन लागिरहेको थियो क्या, यस्तो जङ्गलहरूमा सानसुन जङ्गलमा होइन आनन्द लिएर बस्न मन लाग्थ्यो। अनि चराचुरुङ्गीहरू यस्तो मजाले आनन्दले कराउँथ्यो, चराचुरुङ्गीहरूको आवाज सुन्न मन लाग्थ्यो होइन। अनि आउँथेँ साथीहरूमा एक बेलाको मेमोरी छ, अब मोबाइलमा नभए पनि दिमागमा छ, यस्तो गराएको थिएँ है भन्ने मेमोरी चाहिँ छ साथीहरू, त्यही हो। अनि साथीहरू यहाँ चाहिँ मेरो भाइसँगको पनि मेमोरी छ क्या। अनि कस्तो होइन, हामी चाहिँ अब पहिल्यैदेखि मेरो अहिले मरेको छ नि त्यो भाइ चाहिँ, अनि हामी चाहिँ पहिल्यैदेखि अब फेरि अब हुन्छ नि सानैदेखि सँगै हुर्केको खेलेको, यो सब जङ्गल हामी नहिँडेको त कहीँ छैन होला हौ साथीहरू। यो अल टोटल जङ्गल हामी भाइ र म घाँस काट्न हिँड्थ्यौँ होइन। अनि घाँससँगै घाँस काट्थ्यौँ अनि होइन छामा आमा छोरा छामा छोरा मतलब अब गफ गर्दै हिँड्थ्यौँ। अब भन्छ नि अब हामी साथी साथी जस्तो कि साथीहरू साथी साथी जस्तो हुन्थ्यौँ है। अनि के भन्नु अब साथी साथी जस्तो अब एकअर्कामा सब कुराहरू सेयर हुन्थ्यो यस्तो त्यस्तो। सिस्टोले पोलो
एकै ताली ममलाई ध्यानमा हुँदैन।
छ्या। अनि त्यसपछि है अनि यतातिर हामी
अघि
अनि भाइ र म चाहिँ घाँस काट्न आएको थियौँ कि यतातिर। अब गाई पहिला त हाम्रो भैँसी हुन्थ्यो नि त, अनि उसले चाहिँ प्रायः भैँसीहरूलाई नकाट्ने कि फेरि साथीहरू बाख्रालाई काट्थ्यो। अनि म चाहिँ यहाँनिर टिकटक बनाउँछ, अनि उसले बाख्रालाई काट्थ्यो, मैले चाहिँ भैँसीलाई काट्थेँ।
यहाँ जोडी
अनि होइन आउँथ्यौँ, हाम्रो मेमोरीहरू छ साथीहरू धेरै, अब कुरा नगरौँ।
काफलको रुख कुन हो? ओ गाइजहरू काफल के काफल थाहा छ।
अनि हेर्नु न साथीहरू यस्तो दामी छ क्या यहाँ चाहिँ रुखहरू पनि हेर्न सक्नुहुन्छ है। अनि मेरो युट्युब फ्यामिलीहरूलाई नि म देखाउँछु क्या, म जता जान्छु त्यताको सबै देखाउँछु नि साथीहरू। यस्तो दामी रुखहरू छ। अनि उयो काफलमा चाहिँ होइन यति धेरै रातै फल्छ, तर हेर्नु न बोट यो फेददेखि टुप्पासम्म हेर्नु कति अप्ठ्यारो छ। अनि यो बहिनी र म चाहिँ अनि काफल पाकेको बेला त हो नि है, त्यति बेला हामी आउँथ्यौँ है, एनी टाइम डेली आउँथ्यौँ क्या हामी त घाँस काट्नलाई।
काफल पाकेर यति धेरै
अनि काफल पाकेको बेला नि खान मन लाग्थ्यो साथीहरू, यहीँ बस्नु यहाँ भिडियोहरू बनाउनु हुन्छ। अनि त्यसपछि
ऊ तल झरेर बनाउनु मिठो हुन्छ त। ऊ तल तल
तल तल त नझरौँ म साथीहरू, यस्तो दामी छ क्या हेर्नु न, तपाईँहरूलाई पनि कस्तो आनन्द आउँदो होला नि हेर्दा त है। मलाई त कस्तो आनन्द आउँछ, बस्नु ल एकछिन यहाँ अहिले
तल तल झरेर युट्युब बनाऊ न पहिला का भारी पऱ्यो नि।
झर्ने बाटो छ र होइन, तल झरेर टिकटक बनाऊँ अहिले ल, ल डोकाइ राखौँ।
ल
अहिले घाम लाग्छ कि फेरि राम्रो क्यामेरा आउँदैन नि है साथीहरू, घाम लागेपछि त घाँस भन्ने चिज त यस्तै त्यस्तै हो साथीहरू, काटिहालिन्छ।
यहाँ
अनि यत्रो जङ्गल आएपछि घाँस भन्ने चिज त भइहाल्छ
ऊ पर्तिर पहिला घाँस काट्नुपर्छ अनि
होइन। अहिले घाम लाग्छ, घाम छिर्छ यता।
आज होइन मेरो दसैँ छ कि क्या हो?
अँ त हिँड्न जान्दिनस्, यहाँबाट झरौँ न, बाटो रहेछ।
परतिर पो झर्ने।
कहाँ राख्नु डोको?
होइन यहाँ भिडियो बनाएर आउने क्या, त्यही राखौँ।
कहाँ यता यो घाँसै नभएको ठाउँमा
अनि हेर्नु न यस्तो दामी छ कि साथीहरू। हजुर चप्पल भयो नले भयो, अहिले खाने होइन कि हाम्रो भरे उठ्छ कि शोभा, हाम्रो प्लान छुट्टै छ। मेरो भाइले आज प्लान चौपट बनाइदिनु लाग्यो जस्तो छ साथीहरू। खाने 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 अहिले पनि भनिरहेको छ, अहिले खानुपर्छ कि हेर्नु न साथीहरू यस्तो दामी छ क्या यहाँ चाहिँ। मलाई त पहिल्यैदेखि नै यहाँ यस्तो मलाई भिडियोहरू बनाउनु मन लाग्थ्यो क्या होइन। मलाई यहाँको चाहिँ रुखहरू कस्तो दामी भयो।
सुटिङहरू
ल यस्तो साथीहरू अब कहिलेकाहीँ यस्तै यस्तै हुन्छ। अनि अरू त अब खासै त्यस्तो के राम्रो नै छ पनि भन्दिनँ कि म यहाँ चाहिँ, तर मलाई यहाँको बोट बिरुवाहरू अल टोटल हेर्छु नि यस्तो दामी लाग्छ क्या है मलाई चाहिँ।
यता हुन्थ्यो।
हेलो गाइस,
ल साथीहरू अहिले भेट्छु ल, लडेको पनि लस्सी दुख्यो। सो साथीहरू अब चाहिँ हामी भिडियोहरू फोटोहरू सबै बनाएर रेडी अब चाहिँ हिँडिसक्यौँ।
बोक न
ट्याक्कै नौ पनि बजिसकेको छ,
जाडो भइरहेको
छिटो।
खैले म आफै बोक्छु त, यिनीहरूलाई त बोक्नु पनि कराउँछ साथीहरू, तर आफै बोक्छु म।
मलाई जाडो भइरहेछ
मलाई नि भइरहेछ, सानोलाई नि भइरहेछ नि त्यसो त।
अनि हामी चाहिँ हिँडिसक्यौँ कि साथीहरू। अब ट्याक्क लाएर फोटो भिडियोहरू एक दुईवटा बनाएको। तर मेरो मन यस्तो हुन्छ कि साथीहरू, जहिले पनि के हुन्छ थाहा छ, मैले चाहिँ अब अरूको फोटो भिडियोहरू यस्तो दामी दामी निकालिदिन्छु नि, तर मेरो फोटो भिडियोहरू निकालिदिने मान्छे नै हुँदैनन् क्या। अनि मेरो दिदी हुँदाखेरि पनि भ्लगमा पनि देख्नु भएको छ नि मेरो दिदीलाई टिकटकमा। अनि मेरो दिदी हुँदाखेरि पनि दिदीको चाहिँ म दामी दामी भिडियोहरू बनाइदिन्थेँ, दिदीले त मेरो एउटै बनाउन जान्नु हुँदैन है, सबै बिग्रिन्थ्यो। छिटो आइज ल। अनि सबै बिग्रिन्थ्यो साथीहरू। मेरो भाइ चाहिँ चुलबुले कम्ती रिस उठ्दैन भाइ, बेला बेला कम्ती रिस उठाउँदैन मेरो भाइले त मलाई। अनि अब चाहिँ 9 बजिसकेको छ साथीहरू, अब गएर जाने बित्तिकै घाँस काट्नेले अर्ना पहिला पहिला घाँस काट्ने गएर फेरि साथीहरू म के गर्नु छ आज थाहा छ, मल बोक्नु पर्ने छ सुन्तलाको फेदमा मल बोक्नु पर्ने छ साथीहरू गएर।
ल बन्दुक सुन्छ
त्यही भएर म हतार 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 छिटो छिटो गरेको साथीहरू। म चाहिँ घाँस काट्न पुगेको, तर घाँस चाहिँ छ कि छैन होइन। त्यहाँनिर चाहिँ त्यो अर्काको घाँस पनि हुनसक्छ। पहिला हामी आएर सबै डेली काटेको थियौँ कि त्यहाँ टन्की थियो। अनि यसपालि चाहिँ के भन्छ र नि, के हुँदैन। अनि यसपालि चाहिँ अब त्यो साथीहरू आइया हामी चाहिँ अब घाँस काट्ने ठाउँमा पुगेको छौँ कि घाँस चाहिँ छ कि छैन होइन। अनि टक्क लगाएर अनि त्यहाँनिर हाम्रो मान्छे पनि भेटेको होला साथीहरू भन्नुहुन्छ बोल्छु। अनि म चाहिँ अब डोको बोक्दाको अवस्थामा कस्तो देखेको छु साथीहरू। आइया अनि घाँस काट्न हिँडिसकेको छौँ साथीहरू। मेरो केसले धोका दिनु गर्नु फेरि हामी चाहिँ यहाँ आइसकेको छौँ। आइया फुपा, हामी घाँस काट्न हिँडेको।
किन डोकोमा?
हजुर डोकोमा होइन, यो भाइको हो।
डोकोमा
अनि हामी नामलढोरीमा। तपाईँहरूले त भारी पुऱ्याइसक्नु भएको छ। आमा भर्खर हामी त भर्खर त आएको, के बिसाउनु।
कोटो बाबामा थाहा
हजुर
कसको रे तिमीहरू? म त तिमीहरूलाई मस्ने कहिले चिन्दिनँ।
म ज्वालेम्पाको पनि छ, ओको सुजन पनि छ, ओको ज्वालेम्पामा नाति। हजुर अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो मिठो पानी छ। हजुर
यत्रो बच्चामा गाडी के ल्याउने डोकोमा?
भाइले घाँसै ल्याउँछ।
भाइले डोको बोकेको छ हौ।
यस्तो मिठो पानी छ साथीहरू यहाँ चाहिँ होइन। दाउरा होइन, घाँसै काट्ने।
बच्चा काटे नि त।
अब यहाँदेखि उपरतिर जाने। अब पुरै चिसो रहेछ। ल बिस्तारै जानु ल फुपा। तपाईँहरू त भारी पुऱ्याउनु हिँड्नु सक्नु भएको छ। तपाईँहरूको त पालो छारा पो काट्नुहुन्छ। दाजुहरू पुरा अब घाम लागेको छ, घाम आइसकेको रहेछ यता चाहिँ घाम। ल जा, घाँस त यस्तो छ त, के लानु अब। ला अरुणा अब मार्ने भयो घरमा, घाँस त छैन त। मारिहाल्यो नि घरमा। त्यो हरियो हरियो घाँस।
झऱ्यो।
के के हो? साथीहरू आएपछि जसरी तसरी बाहिर पुर्याइन्छ गइन्छ। आइया
लहरी होला
के
आमा अब यी बसेर खानुपर्छ त।
अन्त घाँसै छैन रहेछ त साथीहरू। ल साथीहरू अब हामी चाहिँ अब यता यतातिर म घाँस काटेर भरे देखाउँछु ल तपाईँहरूलाई। घाँस काटेपछि भेट्छु साथीहरू।
कुरै कुरो मम्मी
सो गाइस अब चाहिँ बल्ल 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 घाँस काटिसक्यो होइन। हेर्न सक्नुहुन्छ यो अरुणाको घाँस, त्यसपछि यो मेरो भाइको घाँस।
हेर नि त्यहाँ
मेरो घाँस चाहिँ अलिक ठुलै छ। मैले चाहिँ कति छ 8-9 वटा काटेको छु। अनि अब हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ होला साथीहरू।
चटपटीमा हाल्ने होइन यो,
अहिले नबना, म आफै बनाउँछु ल।
चटपटीमा हाल्ने होइन कि?
यो हामीले नै बनाउने हो त
त्यसपछि हामीले के के ल्याएछौँ आज साथीहरू थाहा छ? म देखाउँछु ल तपाईँहरूलाई।
चाउचाउ,
यहाँनिर उखु छ,
चोखोपन
चोखोपन,
अनि चोखो पनि चारवटा छ। यो चाहिँ अब भुजा छ, यहाँ भुजामा यो चाउचाउ हालेर
यो तेल,
भुजामा होइन,
चटपटी बनाउने।
यो तेल तेल तेल
अनि तेल,
दुईवटा नेबुवा छ। अनि हाम्रो सबै सामानहरू चाहिँ यहाँ छ कि साथीहरू। अनि अब हामी चाहिँ बनाउन लागेको।
यो सुगर
यहाँनिर चाहिँ मैया रानी छिन्, यहाँनिर चाहिँ मैया राजा छन्, यहाँनिर चाहिँ म छु। अनि यहाँ आएर चाहिँ अब नेबुवा बनाउँछु बहिनीले, म चाहिँ यो चटपटी बनाउँछु, भाइ चाहिँ हेरिराख्ने अनि एकछिनमा खाने।
त्यो पानी पोखिन्छ र त्यो त्रिपल।
अनि उता चाहिँ हाम्रो पानी छ साथीहरू। अनि अब हामी चाहिँ गर्छौँ साथीहरू। अनि त्यसपछि खाने बेला तपाईँहरूसँग भेट्छौँ ल।
हेलो गाइज,
Bye bye.
भयो।
भयो। ल साथीहरू अब चाहिँ म चटपटे बनाउँछु ल। अनि त्यसपछि होइन हेर्नुहोस् न, म चटपटे बनाउँछु।
म नि निभुवा बनाउँछु, यसलाई सिधा
मैले मसलाहरू लिएको छु कि होइन। खोइ त खोइ खोर्सानी हाम्रो
खोर्सानी खै एउटा कुती छ त चाडा,
खोर्सानी यहाँनिर होला हौ।
त्यो कहाँ घोल्ने यसमै
हाम्रो वनभोज गाइजहरू हेर्नु होला, यस्तो नमजाले बितिरहेको छ नि होइन।
यसमा घोल्नु होला है, च्यात्यो छ कि साथीहरू। यसमा म चटपटे घोल्छु ल।
त्यही त्यहाँ ठुलोमा घोल्दा भइहाल्यो नि।
होइन च्यातिएको छ कि
यस्तो नमजाले यो यस्तो यस्तो दिन त कसैको पनि नआओस्।
होइन नि, कति रमाइलो भइरहेको छ नि, नमजा भन्छ यार यो त फेरि।
अनि यस्तो बिजोगले बनाएको
साथीहरू अब म चाहिँ यहाँ खासै त्यस्तो मसलाहरू चाहिँ केही पनि लिएको छैन कि मैले चाहिँ, तर अलिकता गर्न क्यामेरा, मेरो भाइ चाहिँ
कति रमाइलो भइरहेछ यहाँ त।
अनि तर
क्यामेराम्यान साथीहरू, के गर्नु भाइको छ, तर यहाँ बनाउनै जानिरहेको छैन क्या।
भयो।
ओ हेलो।
अजिनाले।
देखिरह।
मैले चाहिँ हात धोएको छु नि साथीहरू फेरि।
मैले पनि हात धोएको छु है साथीहरू नि।
अनि मैले चाहिँ हात धोएको छु।
अनि यो बनाउँदाखेरि सबै रस जान्छ त नि यसको।
पछाडिबाट त्यो बोक्रा चाहिँ खानुपर्छ है, बोक्रा चाहिँ मिठो हुन्छ।
प्लास्टिकभित्र।
आँखा नमाड है फेरि त्यो दह्रो।
साथीहरू, मैले तपाईँहरूसँग त्यो साथीहरू, अब चाहिँ हामीले रेडी बनाइसकेको छौँ। के बनाइसक्यौँ होला, गेस गर्नु तपाईँहरू। हामीले चाहिँ टङटड्याङ। ओहो हो, के हो त यो? वा, के बनाएको हो तैँले बोलेस् क्या? हामीले चाहिँ चटपटे, अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ नि बुवा, यहाँनिर चटपटे, अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ उखु। यो उखु चाहिँ हामी एकछिनमा खाने हो, तर हेर्न सक्नुहुन्छ स्पेसल हामीले चाहिँ चटपटे बनायौँ ल साथीहरू।
अनि यो चाहिँ के हो?
ट्याक्क लाएर यहाँ चाहिँ पानी छ, हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पानी छ साथीहरू। ट्याक्क लाएर हो हो हो, हामीले बनाइसकेको छौँ साथीहरू। यहाँ हात बनाउनेको हात हेर्नुहोस् पहिला, बनाउनेको हात हेर्नुहोस् साथीहरू, हात छिले भइरहेछ क्या है साथीहरू। ल त साथीहरू, अब हामी खान्छौँ बट्टाबट लाएर है त साथीहरू। खाइसक्यौँ साथीहरू, तपाईँहरू पनि कस्तो मिठो भयो है साथीहरू। योभन्दा पनि अझ नै भएको छ, लास्टै मिठो थियो क्या, लास्टै मिठो थियो साथीहरू।
मैले बनाएको त हौ, नमिठो हुने कहाँ छ र? सुर्सुके त एकैछिन।
लास्टै मिठो थियो ल हात, लास्टै मिठो थियो साथीहरू। प्लास्टिक त नचाट भाइ। हेर्न सक्नुहुन्छ यति धेरै हामीले यस्तो धेरै बनाएर खायौँ है साथीहरू। यो पनि sorry, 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 sorry. अहिले चाहिँ कति बजे भन्नुहुन्छ होला?
अहिले ठ्याक्क 11 बज्यो होला।
9 बजे घाँस काट्नु पर्छ भने 9:30 बजे।
9 बजे त हामी टिकटक बनाउँदै थियौँ त।
9:30 बजे हामी घाँस काट्नु बसेको, अनि 9:30 बजे हामी घाँस काट्नु बसेर 10 बजे, 10:30 बजे भारी बनायौँ।
10:30
अहिले 11 बजे होला है, ठ्याक्कै 11 बजे होला साथीहरूले। अब हामी ठ्याक्क घर 12 बजे पुग्छौँ, 12, 12:30 बजीतिर पुग्छौँ साथीहरू। 12 बजे हिँड्यौँ होइन, 1 बजी त हामी पुग्छौँ होला।
यहाँबाट 12 बजी हिँड्यौँ भने पनि होइन।
एकदम इन्जोय भयो साथीहरू आजको दिन चाहिँ। आजको शनिबार चाहिँ लास्टै रमाइलो भयो। अर्को शनिबार पनि मेरो भ्लग आउँछ होला, हेर्नु। यो चाहिँ हामीले 2-3 दिनदेखि बनाएको प्लान पो हो त साथीहरू, अनि सक्सेस नबनाएर हुन्छ। तर नि साथीहरू होइन, मैले चाहिँ जे प्लान बनाएको हुन्छु नि त्यो चाहिँ कहिले नै सक्सेस हुँदैन नि फेरि आफूले। तर हुन त्यस्तो हो, आफूले जे कुरा धेरै चाहिन्छ, जे कुरामा आफ्नो धेरै चाहना हुन्छ, त्यो कहिले आफ्नो हुँदैन भन्ने थाहा हुन्छ नि त साथीहरू। झसङ्गै भनेर। अनि जे कुरा आफूले चाहिन्छ त्यो कुरा कहिले आफ्नो हुँदैन नि त साथीहरू। अनि फेरि जुन कुरा आफ्नो हुँदैन नि त्यो कुराको फेरि धेरै हुन्छ साथी, धेरै त्यही कुरा चाहिँ आफूलाई धेरै मनपर्छ।
महत्त्व
जुन कुरा आफ्नो हुँदैन नि त्यो कुरा चाहिँ फेरि आफूलाई नै, त्यही कुरा आफूलाई धेरै मनपर्छ कि साथीहरू। ओइ भाइ, अगाडि क्यामेरा बिगारिस् त नि, छेलिस् त कुनै चाहिँ। अनि त्यस्तो हुन्छ। मैले चाहिँ खाँदा खाँदै मैले कसलाई सम्झिरहेको छु थाहा छैन साथीहरू, मैले चाहिँ मेरो भाइलाई सम्झिरहेको छु कि, किनभने मेरो भाइलाई फेरि टुपियाम, हाम्रो भाइलाई धेरै टुपियाम मन पर्थ्यो है। अनि भाइसँग पनि कुनै दिन यसरी नै रमाइलो गरेको थिएँ नि त। कुनै दिन के भन्नु, यसरी नै हामीले कुनै दिन तिहार, ऊ भोलिपल्ट मर्छ भने तिहारको दिन हामीले यसरी नै रमाइलो गरेको थियौँ कि साथीहरू। तिहारको दिन अनि तिहारको भोलिपल्ट पिकनिकमा गएको थियौँ नि त हामी भइछौँ। अनि त्यति बेला यसरी नै हामी अनि त्यसरी नै गरेको थियौँ कि, यति धेरै रमाइलो गरेको थियौँ साथीहरू। अनि यति बेला चाहिँ ठ्याक्कै मेरो भाइको याद आइदिएर होइन। अनि साथीहरूले होलीमा भैचुङ जाऊँ भन्दै थियो, त्यहाँनिर चाहिँ मेरो धेरै यादहरू छन्, भाइसँग बिताएको यादहरू छन्, अनि त्यस्तै त्यस्तै यादहरू छन् धेरै, त्यही भएर म जाँदिनँ साथीहरू। अर्को शनिबार चाहिँ म सायदै बाह्र जान्छु होला कि, तपाईँहरूले त्यो भ्लग हेर्नु, त्यो पनि भ्लग हेर्नुहोस्, म अर्को फुल भ्लग हेर्नु न, म किन जाँदैछु बाह्र किन भनेर म त्यो भ्लग बनाउँछु त्यो दिन पनि। अनि त्यो भ्लग पनि नछुटाइ हेर्नु होला साथीहरू। आजको भ्लगमा हामी चाहिँ एकदमै रमाइलो गऱ्यौँ होइन, तपाईँहरूलाई चाहिँ कस्तो भयो अनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि एउटा लाइक गर्न पक्कै पनि नबिर्सिनु होला र सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनु होला साथीहरू। अब हामी चाहिँ यो खान्छौँ साथीहरू, अनि त्यसपछि हामी तपाईँहरूसँग भेट्छौँ ल। यो चाहिँ गाउँको उखु हो क्या। यो कतिवटा छ हाम्रो?
यहाँ अझै रमाइलो 12वटा।
3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा लिएर रहेछ। 11, 12वटा लिएको रहेछ।
13वटा।
अब हामी उखु खान्छौँ साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू। हामी चाहिँ अब घाँस लिएर पनि घर हिँडिसकेको थियौँ होइन। घाँस काटेर भारी पुर्याएर हामीले टक्क हामीले ल्याएको सामानहरू सबै खाएर हामी चाहिँ घर हिँड्नु सकेको थियौँ साथीहरू। न मैले चाहिँ होइन यस्तो यस्तो स्याड भइरहेको थियो कि म चाहिँ लाली गुराँस खासमा लाली गुराँसको लागि आएको मान्छे लाली गुराँस नै भेटिनँ, मन खिन्न बनाएर हिँड्न लागेको कि साथीहरू म चाहिँ। अनि तपाईँहरूलाई सरप्राइज ल, लाली गुराँसको लागि आएको मान्छे हो म चाहिँ खासमा। लडिन्छ है अहिले म, तर हुन त अहिले खासमा लाली गुराँस फुलेको छैन नि, रातै हुने हो नि त। ल म आएँ, रातै हुने हो खासमा लाली गुराँसको जङ्गलमा। तर मैले अब अहिले अलिक फुल्ने बेला भएर रहेछ नि त, फागुन चैतमा फुल्ने रहेछ साथीहरू। सरप्राइज तपाईँहरूलाई। ढ्याङ। वाउ लाली गुराँस, my God. आमा लड्छस् बरु नटिप भयो, छोडिदे भयो, नटिप, एक दुईवटा टिप हुन्छ, एक दुईवटा भए पनि भेट्यो साथीहरू। यही छ मनको सन्तोक चाहिँ है।
माथि माथिको टिप्दैन भाइ।
फुलिरहेछु तिम्रै बाटो अझै कति कुराउँछौ साथीहरू। अनि आया खै हामी चाहिँ टन्नै फोटो भिडियोहरू खिच्यौँ, जे भए पनि मेरो सपना पुरा भयो लाली गुराँस। म त होइन अब जे भए पनि लाली गुराँसको लागि भनेर लाली गुराँस मन अब जे भए पनि कति रमाइलो भयो क्या, मन खिन्न भएर आइरहेको क्या। लाली गुराँस लगाउनु न त त्यो हामी लगाउँ यति गर्न लाग्छ। अनि भेटिसक्यौँ हामी साथीहरू। लाली गुराँस माया फुलेछ वनभरि के अरे गीत पनि आएन।
टिकटक बनाएको गीत।
ल त साथीहरू, मेरो आज भ्लग धेरैभन्दा पनि धेरै लामो भइसक्यो, त्यही भएर म अब धेरै लामो किनभने धेरै भ्लग जति लामो भ्लग भयो त्यति ढिलो पोस्ट हुने कि साथीहरू।
कति धेरै कालो
त्यही भएर अब चाहिँ मलाई घर आउने आज कति बेला आएको हामी आज कति बेला भइसक्यो नि त साथीहरू, त्यही भएर अब चाहिँ म घर पुगेपछि तपाईँहरूसँग भेट्छु। लाली गुराँसमा। ल साथीहरू, म एउटा फोटो खिच्न देखि जान्छु ल। सो साथीहरू, म चाहिँ घर आएँ। घर आएपछि खाना खाएँ, खाना खाएपछि नुहाएँ, नुहाएपछि अनि मैले भनेको थिएँ नि बिहान तपाईँहरूलाई मल बोकेँ। मल बोकेपछि फेरि म चाहिँ साथीहरू यहाँनिर मेरो पन्टाङ पुन्टुङ बाख्राहरू छन् कि, अनि छोरो र म चाहिँ आइसकेको छौँ होइन। हामी चाहिँ अनि यहाँ ट्याक्क लाएर गोठ लगाइसकेको छौँ साथीहरू। अनि आज चाहिँ दिनभरि फुल इन्जोय भयो क्या, यस्तो आनन्द आएको थियो है, आमामा यस्तो आनन्द आएको थियो। अनि एकदम इन्जोय गरेँ मैले चाहिँ। अनि तपाईँहरू पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु मैले चाहिँ, अनि गर्नु होला भन्ने आशा गरेको छु म चाहिँ साथीहरू। अनि आज त शनिबार हो नि त, त्यही भएर शनिबार मात्र हो कि मैले यस्तो टाइम दिने, नत्र अरू बेला त मेरो टाइमै हुँदैन। स्कुल घर स्कुल घर मात्रै तपाईँहरूलाई थाहा नै छ। अब 2 महिना छ, त्यसपछि इक्जाम हुन्छ, त्यसपछि मेरो टाइम फ्री हुन्छ साथीहरू। अनि त्यही भएर आज चाहिँ मैले ट्याक्क लाएर एकदम इन्जोय गरेँ, जे सोचेको थिएँ मैले भयो। तर नि साथीहरू, मैले जे कुरा चाहन्छु त्यो कहिले मेरो आफ्नो हुँदैन होइन। अनि जे चिज चिताएको हुन्छु कहिले पुरा हुँदैन के। अनि आज पनि भएको थिएन है। अनि आज पनि अस्तिदेखि प्लान बनाएको थियो नि त हामीले उता जाने भनेर, आज पनि झन् झनै भएको थिएन है, आज पनि झन् झनै भएको थिएन साथीहरू। तर कसरी कसरी हामी मिलायौँ फेरि। अनि मल बोक्नुपर्छ भन्दै थियो कि बुवाले, अनि मैले चाहिँ प्लान बनाइराखेको थिएँ यता जानुपर्ने भनेर, ठ्याक्कै बुवाले त मल बोक्नुपर्छ भनिदिनु भयो। अनि त्यसपछि अनि दिउँसो आएर बोक्छु भनेर जबरजस्ती गरेर म चाहिँ गएँ। अनि अहिले आएर ट्याक्कै मल बोकिसकेर अनि फेरि म बाख्रा खोला हिँडेको साथीहरू। अनि बिहान चाहिँ मेरो त्यस्तै त्यस्तै त्यही भयो। अनि त्यति गरेँ। अनि मेरो फुल नकटाइ स्किप नगरेर हेर्नु ल साथीहरू सबै भिडियोहरू। अनि मैले चाहिँ ट्याक्क ल्याएर अनि उयो रोडबाट चाहिँ सानीको घर जाने बाटो हो नि, सानीको घर चाहिँ एकछिन ल
जुम
देखिन्छ कि नै देखिन्छ। ऊ यहाँ चाहिँ यहाँनिर छ कि साथीहरू, यहीँ डाँडामा यहाँनिर साथी सानी घर चाहिँ यता डाँडामा छ साथीहरू।
देखियो?
अनि त्यस्तै यस्तै हो साथीहरू। अनि जे कुरा मैले धेरै चाहेको हुन्छ त्यो कहिले पनि मेरो आफ्नो हुँदैन।
Oh my God.
तर आफ्नो आफ्नो नहुने चिजलाई नै, जुन कुरा आफ्नो हुँदैन त्यही चिजको चाहिँ धेरै माया लाग्दो रहेछ। अनि धेरै हुन्छ नि त्यो आफ्नो बनाउन मनपर्ने रहेछ होइन। अनि धेरै हुँदो रहेछ क्या, त्यो जुन चिज आफ्नो हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यस्तो हुँदो रहेछ होइन।
गोजीमा एउटा सुठुन त्यो पनि कता उहाँसम्म थियो।
त्यस्तै हो साथी, जिन्दगी भनेको यस्तै हो, कहिले हाँस्नुपर्छ, कहिले रुनुपर्छ, कहिले के हुनुपर्छ, यस्तै हो। मान्छे आज हो कि भोलि हो थाहा हुँदैन साथीहरू, यस्तै त्यस्तै हो। अनि अरू त अब के भन्छु र, अब म मेरो धेरै लामो भिडियो भयो साथीहरू, म चाहिँ अब त्यही हो साथीहरू, अब चाहिँ म नगर न भाइ, छ्या त कस्तो लगाइदिइहाल्छु फेरि।
त्यस्तै त्यस्तै हो। मेरो सुठिनी हराइरहेको छ नि।
त्यही हो साथीहरू, म चाहिँ अब मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु, धेरै लामो भइसक्यो होइन, त्यही भएर अब मेरो भिडियो चाहिँ साथीहरू यहीँ इन्ड गर्छु। अनि के कस्तो भयो होइन, अब हामी म सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नु होला भन्दै मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब, एउटा सब्सक्राइब चाहिँ गर्नु पक्कै नभुल्नु होला ल साथीहरू। हजुर हो र, गर्न चाहिँ पक्कै नभुल्नु होला साथीहरू भन्न चाहन्छु। अनि मेरो अल युट्युब फ्यामिली अनि मेरो सम्पूर्ण भ्युवर्स साथीहरूलाई अनि धेरै माया अनि धेरै सम्झना भन्दै म चाहिँ आजको न्यू डे न्यू भ्लग अनि
म चाहिँ केरा खाँदैछु है साथीहरू, केरा।
न्यू भिडियो लिएर आएको छु। अब यो भिडियोलाई चाहिँ इन्ड गर्दै अब फेरि म अर्कोचोटि new day new video and new भ्लगको साथमा फेरि म तपाईँहरूमाझ म उपस्थित हुन्छु साथीहरू।
यसलाई अर्कै केरा भन्छ, यो कुन केरा हो नि?
अनि अहिलेको लागि चाहिँ म तपाईँहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु ल साथीहरू। पक्कै पनि मेरो भ्लग आउँदै गर्छ, वेट गर्न नबिर्सिनु होला अनि पर्खिनु, पक्कै आउँछ। अब मेरो समय परिस्थिति नै यस्तै छ अहिले चाहिँ, बिस्तारै बिस्तारै मेरो डेली भ्लग आउँछ साथीहरू, नछुटाइ हेरिदिनु होला। अनि कस्तो लाग्छ
केरा क्या साथीहरू, कहिले कहिले अर्कै खालको केरा।
अनि ल त साथीहरू, अरूको लागि म छुट्टिन्छु ल, बाई बाई साथीहरू।